दर्शक महानुभावहरू, अन्ततः बाजुराकी बहिनी लक्ष्मीको पहिलो गीतको रेकर्डिङ यसरी भयो।
ओहो, कति राम्रो स्वर हो के साँच्ची।
साँच्चीकै कस्तो मिठो सुनिएको यार।
यो आवाजले मलाई लाग्यो पारा सर, यो आवाजले साँच्चीकै देश खान्छ।
हजुर,
तिम्रै यादले यो मुटु बिझाउने कसरी हो भन्देऊ न नि दाउने पछ्यौरी दिए।
हामी बाजुरादेखि निकै लामो यात्रा तय गरेर यति बेला काठमाडौँ आइपुगिसकेका छौँ। फाइनल्ली बहिनी लक्ष्मी नेपालीको पहिलो गीतको रेकर्डिङ आज हुँदैछ र हामी स्टुडियोतर्फ जाँदैछौँ। बिग एचडी परिवेश स्टुडियो जुन अनामनगरमा छ, यहाँ चाहिँ बहिनीको पहिलो गीतको रेकर्डिङ हुँदैछ। धेरैले बहिनीको गीत रेकर्डिङ भएको हेर्न पनि चाहनु भएको थियो। आज बहिनी स्टुडियोतर्फ लाग्दै हुनुहुन्छ, आज बहिनीको गीत रेकर्डिङ हुँदैछ। कतिको खुसी लागिरहेछ बहिनी आज?
नमस्ते दाई, सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद। एकदमै खुसी लागिरहेछ। अब गीत मेरो फर्स्ट गीत आउँदैछ। हजुरहरूले सुन्ने चाहना गर्नुभएको थियो, साथ सपोर्ट दिनुहोला, एकदमै खुसी लागिरहेछ।
अब म पनि एकदमै खुसी छु आज, किनभने बहिनीले पहिलो पटक स्टुडियोभित्र गएर गीत गाउँदै गर्दाखेरि र त्यो गीत रेकर्ड भइसके पछाडि त्यो सुन्दै गर्दाखेरि कस्तो सुनिएला भन्ने पनि कौतूहलता भइरहेको छ। र कस्तो सुनिएला भन्ने कौतूहलता मेरो मात्रै होइन, लाखौँ दर्शकहरूको जसले लक्ष्मीलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, जे धेरैको एउटा हेर्ने इच्छा पनि छ। हामी पक्कै पनि आजको यो भिडियोमा बहिनीको आवाज पनि स्टुडियोभित्र गइसके पछाडि, गाइसके पछाडि कस्तो सुनिन्छ त्यो पनि हामी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। र बहिनीलाई काठमाडौँसम्म लिएर आउनुहोस्, हामी बहिनीको पहिलो गीत रेकर्ड गर्छौँ भन्नुभएको थियो। हामी यति बेला बिग परिवेश स्टुडियोमा छौँ। यतापट्टि सर नमस्कार, आराम हुनुहुन्छ सर?
म चाहिँ हिरा रणपाल।
तपाईँलाई मैले पहिला पनि चिनेको, किनभने अन्जु बहिनी काठमाडौँ ल्याउँदै गर्दाखेरि, सर नमस्कार है, नमस्कार है सबैलाई।
हजुर
ल्याउँदै गर्दाखेरि तपाईँ र हाम्रो कुराकानी पनि भइरहेको थियो, हामी सहकार्य पनि गऱ्यौँ। र जब जति बेला तपाईँहरूले बहिनीको आवाज सुनिसके पछाडि ल यतिको आवाजलाई चाहिँ हामीले स्थान दिन्छौँ भनेर जुन तरिकाले हामीलाई भन्नुभयो, कुरा राख्नुभयो, त्यति बेला एकदमै खुसी गदगद होइन, मन एकदम गदगद भएको थिएन होला है लक्ष्मी?
हजुर एकदमै, हजुर हजुर, thank you so much
thank you तपाईँहरू सबैलाई।
एकदमै। पहिला त म सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यति राम्रो प्रतिभा भएको बहिनी आज हजुरले पनि यहाँ हामी सामु ल्याइदिनु भयो होइन।
हजुरहरूलाई।
र त्यस गर्दैमा अब नवप्रतिभा जुन एकदमै राम्रो स्वर होइन बहिनीको, र यो बहिनीलाई चाहिँ हामीले गीत गाउन दिन एकदमै चाहना र त्यो चाहना हजुरले पुरा गरिदिनु भएको छ। र बहिनीले जस्तो बहिनीको स्वर छ त्योभन्दा अझै मिठो गाइदिनुहुन्छ भन्ने आज हामीलाई एकदम पूर्ण विश्वास पनि लागेको छ होइन।
तपाईँहरूलाई पनि म सम्मान र सल्युट गर्छु। धेरै ठुलो भूमिका बाँधिरहँदा पनि दर्शकहरूलाई नराम्रो लाग्ला, खल्लो लाग्ला, किनभने बहिनीको आवाज स्टुडियोभित्र गाइसकेपछि कस्तो सुनिएला भन्ने धेरैको जिज्ञासा पनि छ, सुन्न पनि आतुर हुनुहुन्छ। यतापट्टि देखिरहेको छु एकदमै चर्चित एरेन्जर सङ्गीतकार भुवन बडु सर, तपाईँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु।
धन्यवाद, एकदमै खुसी लाग्यो। जे होस्, सुदूरपश्चिमको एउटा त्यहाँको रहनसहन, त्यहाँको संस्कृति संस्कारमा जन्मेर पनि त्यहाँको देउडा गीतलाई मात्र नभएर एउटा सिङ्गो देशलाई चिनाउने गीत सङ्गीतलाई चाहिँ माथि उजागर गर्ने एउटा चाहिँ प्रतिभा तपाईँले ल्याइदिनु भयो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। शुभकामना छ लक्ष्मी बहिनीलाई, होइन। मलाई एकदमै खुसी लागेको छ बहिनीको स्वर मैले सुनेकोमा। अब आज रेकर्ड हुँदैछ, अब कतिसम्म अब न्याय दिन सक्छन् बहिनीले त्यो त हेर्न नै बाँकी छ। सबै दर्शक श्रोताहरूले हेर्नुहुनेछ, होइन।
सर्वप्रथम चाहिँ बहिनीको हजुरले भिडियो राख्नुभयो फेसबुकमा, त्यसपछि हामी तत्कालै सुन्यौँ। अनि दाइले मलाई चाहिँ ल भाइ बहिनीको स्वर त यति राम्रो रहेछ, एउटा गीत हजुरले रचना गरिहाल्नु, रेकर्ड गरिहाल्नु भन्नुभयो।
शुभ कार्यमा ढिला नगरौँ है, हामी स्टुडियोतर्फ लागौँ, किनभने बहिनी पनि एकदम एक्साइटेड हुनुहुन्छ आज, किनभने गीत पहिलोपटक उहाँले रेकर्ड गर्दै हुनुहुन्छ स्टुडियोमा गएर। र धेरैको जिज्ञासा पनि हुनसक्छ आज कस्तो खालको गीत गाउँदै हुनुहुन्छ, आधुनिक गीत, लोकगीत, फिल्मी गीत, कस्तो खालको गीत होला भन्ने जिज्ञासा हुनसक्छ। आज एकदमै मिठो लोकगीत, मैले त्यो गीतको डमी सुन्दै गर्दाखेरि एकदम मन परेको थियो। हजुर,
आउनु बहिनी, ल
स्टुडियोभित्र अब मजाले होइन, फ्री एकदम, जसरी गाउनुहुन्थ्यो नि बाजुरामा त्यसरी अन्तर्वार्ता गाउनुभएको थियो।
ल यो चाहिँ हो, अब माइकमा उभिनु यता है,
ल हाम्रो सरले भन्नुहुन्छ कसरी गाउने भनेर।
अनि यत्तिकै यो माइकमा ढोक्नु, अनि यत्तिकै यो चार औँला यत्तिकै मिलाउनु, अनि हेडफोन लगाउनु। ल, धेरै धेरै शुभकामना छ। अब नेपालमा चाहिँ अब राम्रो हुन्छ।
धन्यवाद हजुरलाई पनि।
ल मिठो गाउनु।
यतापट्टि बहिनी, यो गीत जुन अहिले तपाईँले गाउँदै हुनुहुन्छ नि, यसको शब्दहरू यहाँ छ होइन, अनि यो हेर्दै गाउँदै गर्ने।
यो यता यो लिरिक्स यहाँ छ है, यो लिरिक्स यहाँ छ है।
सुरुमा गाह्रो हुन्छ है, आत्तिनु परेन होइन, सरले भनिहाल्नुहुन्छ म्युजिकहरू।
हो, हामी उताबाट उ गर्छौँ होइन, हेर्छौँ होइन, अनि मजाले गर्नु ल।
ल बहिनी, बेस्ट अफ लक है।
ल
ल हस्, राम्रोसित गाउनु है। ल भर्खरै मात्रै बहिनीको पहिलो गीत पछ्यौरी दिएको गीतको रेकर्डिङको काम सकिएको छ। रेकर्डिङको काम सकिसके पछाडि अब म सोध्न चाहन्छु बहिनीलाई कस्तो लाग्यो त यो पहिलो गीत रेकर्ड गर्दै गर्दा र रेकर्डिङ सिद्धाइसके पछाडि स्टुडियोभित्र गएर गाउँदै गर्दा कस्तो महसुस भयो, थोरै बताइदिनुहोस् न।
एकदमै डर लागिरहेको थियो। अब हजुर, सुरु सुरुमा डर लागिरहेको थियो, अनि सिकाउनु भयो, अनि कस्तो अब ठिकै गाएको छु होला जस्तो लागिरहेछ।
सुरु सुरुमा डर लाग्यो। तपाईँले गीत गाइसके पछाडि हामीले तपाईँलाई सुनायौँ पनि, यस्तो गाउनु भएको छ हजुरले भनेर सुनायौँ, त्यो आफ्नो आवाज आफूले सुन्दाखेरि कस्तो लाग्यो?
त्यो मैले गाएको हो कि होइन जस्तो लाग्यो, एकदमै खुसी लाग्यो। राम्रो सुनेको छु मैले, राम्रो सुनेको छु। अब दर्शकहरूले कस्तो सुन्नुहुन्छ, मलाई राम्रो लागिरहेछ।
पक्कै पनि यतापट्टि पछ्यौरी दिए जुन लोकगीत एकदमै राम्रो बनेको छ यो गीत। यो गीतको सङ्गीतकार, त्यस पछाडि गायक हुनुहुन्छ, यतापट्टि गीतकार हुनुहुन्छ।
हजुर
अब नयाँ मान्छेलाई तपाईँहरूले अवसर दिइराख्नुहुन्छ, यसपालि पनि तपाईँले नयाँ प्रतिभा ल्याउनु भएको रहेछ, हामीले मौका दिन्छौँ भनेर भन्नुभयो तपाईँहरूले।
हजुर सर, हजुर सर, हजुर
अब गीत पनि गाउन दिनुभयो।
हजुर।
अब अहिले कस्तो लाग्यो त? यत्तिकै दिए जस्तो लाग्यो कि जे गऱ्यौँ ठिक गऱ्यौँ जस्तो लाग्यो तपाईँलाई?
साँच्चीकै जुन अनुसारले उहाँको जुन इन्टरभ्यू हामीले हिजो हेरियो, हेरिसकेपछि उहाँलाई चाहिँ अब एउटा गीत दिनु पऱ्यो भन्ने जुन हामीले प्लानिङ गरियो र अन the spot गीत पनि बनाइयो। बनाइसकेपछि अहिले उहाँ आएर रेकर्डिङ जब गर्नुभयो र रेकर्डिङ गरिसकेपछि उहाँको जब साँच्चीकै स्वर सुन्दाखेरि त यति राम्रो लाग्यो नि, साँच्चीकै यो बहिनीको स्वरमा चाहिँ जादुमय स्वर छ। एकदमै खुसी भयो हामी चाहिँ स्वरबाट चाहिँ
यो गीतको शब्दहरू पनि हजुर है,
प्रभावित भएँ र जुन मेरो सङ्गीतलाई पक्कै पनि उहाँले न्याय दिनुभएको छ होइन भन्ने चाहिँ म एकदम पूर्ण विश्वास छ मप्रति।
यो गीतमा बहिनीको आवाज र तपाईँको आवाज मिसिएको छ।
हजुर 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 सर।
यसको शब्द सुन्दै गर्दाखेरि पनि बडो मजा लाग्यो। अब यो गीत सुनौ बहिनी, अघि त तपाईँले स्टुडियोभित्र गाएको सुन्यौँ होइन, अब यो मिक्स होइन, अब साँच्चीकै लाइभमा कस्तो हो होइन?
ल अब साँच्चीकै सुन्ने, यति राम्रो गाउनुभएको छ।
ल
हस् दाइ, सुन्नलाई आतुर छु, अझै सुनौँ सुनौँ लागिरहेछ।
तपाईँले गाउनु पऱ्यो यो गीत। अब धेरै लाखौँ दर्शकहरूले अगाडिपट्टि तपाईँले स्टुडियोभित्र गाएको र त्यो आउटपुट त सुनिसक्नु भएको छ लाइभमा, जसरी अरूका गीतहरू गाउनुहुन्छ नि तपाईँले। अब पहिलोपटक तपाईँले गीत रेकर्ड गरिसक्नु भएको छ, अब आफ्नो गीत पनि छ तपाईँसँग गाउनको लागि नि, त्यो भएर अहिले भर्खरै रेकर्डिङ भएको गीत गाउनुहोस् न ल। कुन टुक्का गाउनुहुन्छ? टुक्कासहित है।
तिम्रै यादले यो मुटु बिझाउने कसरी हो भन्देऊ न नि दाउने पछ्यौरी दिए, पछ्यौरी दिए तिमीलाई सम्हाली राख्नु यो जुनीभरिलाई, सम्हाली राख्नु यो जुनीभरिलाई।
आहा, मजा आयो यो सुन्दाखेरि, लाइभ सुन्दाखेरि मजा आयो एकदमै।
यति राम्रो स्वर छ।
बहिनीको आवाजमा साँच्चीकै सरस्वतीको बास छ। धेरैले सपोर्ट गर्नुभएको छ बहिनीको आवाज सुनिसके पछाडि यतिको आवाजलाई माथिसम्म पुर्याउनुपर्छ है भनेर धेरैले भन्नु पनि भएको थियो। आज सपना, बहिनीको सपना, बहिनीको बुवा आमाको सपना होइन, बहिनीको गाउँको सपना, सबैको सपना थियो, दर्शकहरूको सपना पनि थियो कि बहिनी छिट्टै गायिका भएको हेर्ने, त्यो सपना आज पुरा पनि भएको छ। उहाँले गाउनुभयो, लेडिज आफ्नो पार्ट गाउनुभयो, तपाईँले पनि गाउनुहोस् त ल।
हजुर हजुर, Okay okay sir. तिम्रै नाउँमा जोबाना दिनलाई दिन हेरी आउँदैछु लिनलाई पछ्यौरी दिए, पछ्यौरी दिए तिमीलाई सम्हाली राख्नु यो जुनीभरिलाई, सम्हाली राख्नु यो जुनीभरिलाई।
आहा, साँच्चीकै एकदमै मिठो गीत बनेको छ। साँच्चीकै यो गीतले तहल्का पिट्छ, सबैको जनजिब्रोमा यो गीत गुन्जिन्छ जस्तो लागिरहेको छ। विशेष गरी बहिनीलाई मन पराउने पनि धेरै हुनुहुन्छ, सपोर्ट गर्ने होइन। धेरैले हेर्दै हुनुहुन्छ तपाईँका शुभचिन्तक आफन्तहरू, दाजुभाइ दिदीबहिनीहरू, जसले तपाईँको गीत, तपाईँको स्वरमा गीत रेकर्ड भएको हेर्न चाहनु भएको थियो, उहाँहरूलाई के भन्नुहुन्छ?
सबैजनाले माया गरिदिनु होला, कस्तो लाग्छ? यदि हजुरहरूलाई मिठो लाग्छ भने लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु।
है।
हजुर।